नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो आमाको भ्लगमा। मलाई धेरै धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दा त। लजाएको हो? लजाएको? नमस्ते एभ्रिवान। अनि आज त सन्डे हो होइन, हाम्रो एकदम घर साफसफाइ हुँदैछ हो। अनि आज त बिहानदेखि पनि टन्टन पुल घाम लागिरहेछ हो। अनि त्यही भएर चाहिँ अनि यहाँको हाम्रो तोसक पनि माथि छतमा गएर सुहाएको छौँ होइन, छतमा भने सरी टिना पे होइन, टिना साफसुफ गरेर आमा यति मैला निक्लेको तपाईँहरूलाई म देखाउनै सकिनँ हेर नि होइन। अनि बल्ल बल्ल हामी सबैजना भएर चाहिँ
कपडा फेंकना है क्या?
ल अना।
नहीं, पता, हम तो यहाँ झाड़ू मार।
अनि सब साफसुफ हुँदैछ। हेमाली चाहिँ शरीर पे मार।
दीजिए मेरे को। जाइए।
चाय रेडी, माको चाय रेडी है तो। ए, हाँस आयो मलाई त। कहाँ पुग्यो? आया, के गर्नु, जीवजन्तु नि बेसी भएर नि टेन्सन भएर टेन्सन टेन्सन होइन। यो भगवान्, हाम्रो रुममा त छैन, धन्न छैन, नआउनै दिएको छुइनँ मैले हो, त्यही भएर चाहिँ। अनि त्यहाँदेखि चाहिँ के भन्नु आँटेको थिएँ मैले, कहाँ गयो? अनि सबै अब टिनादेखि यति मैला थियो कि अनि टिनाबाट सबै मैला साफसुफ गरेर हो, आमाले फ्याँक्यो, मैले झाडु लगाएँ, आमाले अहिले पानी हालेर उयो गर्दैछ। न बेबी, न, न, न। गन्ध, यो लुगा धुने लुगा हो यो। दाल र भात पाइसक्यो, अब चाहिँ भुजिया बनाउँछु। अहिले चाहिँ म साग काट्नु आँटेको छु होइन। यहाँ हेर्नु न मेरो कपाल पहिलाको जस्तो हुने, यहाँ कलङ कुलुङ कलङ कुलुङ। यहाँ हेर्नु मेरो अनुहारको पहिला मेरो रियल फेस चाहिँ यो हो होइन। एकछिन कम यो गाना बन्द गर न। मेरो रियल फेस हो यो होइन। मेरो पहिला पुरा पिम्पल्स भएर नि पुरा दाग दाग, कालो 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 दाग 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 थियो, यहाँ पनि दाग दाग थियो, अझै पनि छ यो दागहरू। यो त मैले के लगाएर जाति भएको भने फर्स्ट लगाएँ म एलोभेरा जेल डेली लाउँथेँ। अरे गाना बन्द गर न थोरै देर। एलोभेरा जेल लाउँथेँ होइन। अनि त्यसको बाद अलिक पैसा कमाउनु थालेपछि चाहिँ डेली अब यसमा चाहिँ अब यो लाउँथेँ फेस वास, यो गुड भाइब्सको क्या फेस वास अनि टोनर अनि सिरम लाउँदा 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 अनुहार अलिक राम्रो भयो। अहिले त बुढी भइसकेँ, नो मेकअप नो उयो हुन्छ, केयरै हुँदैन स्किनको। त्यही मोइस्चराइजर लगायो अनि सनस्क्रिन लगायो, बस।
यहाँ चाहिँ हेमन्त बसेर हाँसेको हाँसेको हुनुहुन्छ होइन, किन भन्दाखेरि चाहिँ शिवराजले त आमालाई पुरा दङ्गाउँदैछ नि त हो। किन भन्दाखेरि चाहिँ शिवराज चाहिँ टिभी खोलेको थियो होइन, टिभी खोलेर त बाहिर बाहिर खेल्नु थाल्छ होइन, टिभी त उयो चलिराख्नु अरे घरमा होइन, अनि आमाको बत्ती त बन्द गरेको थियो। यहाँ आमालाई पनि दङ्गाएको नि रोएर, कस्तो हाँस उठेको होइन।
अहिले चाहिँ म यहाँनिर बेलको हुन्छ नि बेल, त्यसको सर्बत बनाउँदैछु यहाँनिर। हिजो चाहिँ हेमन्तले दुइटा, अरे ल
सम्हालिए, ल सम्हालिए, सम्हालिए।
दुइटा लिएर आउनुभएको थियो होइन त्यहाँनिर स्कुलदेखि, त्यसको बेलको उयो बनाउने सर्बत। यहाँ चाहिँ अहिले हाम्रो कलको उयो मर्मत हुँदैछ।
मारेको होते हथौड़ी।
मर्मत हो रहा है, मर्मत। क्या खराब भयो उसका? हाम्रो घरमा त अझै पनि कल बनिरहेको छ होइन, माथिको यो आसार बनायो, अब जिबिया फेर्नु आँटेको छ। कति साह्रो परेको। हामी कति साल सालमा यो चेन्ज गरिदिइरहन्छ यसलाई? 1 साल 2 साल चेन्ज गर्नु पर्दैन? मेरो नानी चाहिँ सुतिरहेको छ यहाँनिर हो, आज भुइँ सुतिरहेको छु। यहाँ पापा र शिवराज खाना खानुहुँदैछ। कल ठिक हुन्छ र नम भनेको अब कहिले हो कहिले, जहिले यस्तै हुन्छ। आज सोधेको थिएँ कि सन्डे कहीँ जाने भनेर, ऊ यहाँ कामै खतम भइरहेको छैन। अब भरे भरे बेलुका बेलुकाखेरि नानीलाई एकछिन घुमाउनु लागि सुदर्शन पार्क जाँदा जस्तो हो नि बुढा नि, सुदर्शन पार्क हौ। बेलुका बेलुकाखेरि। फाइनली हाम्रो त सबै काम सक्यो होइन, म कल सल बनाएर पनि हो, नुहाइ धुवाइ गरेर पनि होइन। अब चाहिँ खाना खाने। अब आज कति बज्यो हौ? बाफ, 12:30 भएछ हेर्नु।
अब चाहिँ हामी खाना खाने। फिलहाल चाहिँ हामीले त उयो आफ्नो उयो काट्नुहुँदैछ हो, नखुन नखुन।
नखुनमा मैला पर्छ नि त,
अनि त्यहाँदेखि चाहिँ
यो सफा हुँदैन नि त, अर्को मैला त पुरा न यो हुन्छ नि त।
मेरो नानी पनि नुहाएर त ऊ यहाँ खुना बसिरहेछ, एक्लै खेलिरहेको छ। हेलो भन्दैछ, माछा त हेलो भन्दैछ, हेलो हेर्न, हेलो। देख पनि कानमा राखेर त हेलो भन्दै ए ए गर्नु जानेछ। शिवराज पनि नुहाइदिएको थियो, कहाँ गएर सुत्यो त? आमासँग गएर सुत्यो होला। आमा नुहाउनु भनेपछि त हाम्रो शिवराज कस्तो छ अरे नि, त्यसको उयो हुन्छ हो। अनि त्यहाँदेखि चाहिँ अब त्यसलाई नुहाइदियो है, रुयो लुगा अलिकति लुगा त्यसको लुगा अनि आफ्नो यहाँनिर नुहाएको लुगा धोएँ हो। लुगा छ छैन होइन, छ मेरो लुगा, ऊ हेर्नु यहाँ लुगा। तर म आज धुँदिनँ, भोलि धुन्छु, थाकिसक्यो हो। अब खाना खाएर एकछिन आराम गर्ने। अनि त्यहाँदेखि अब सन्डे त त्यही हो, तपाईँहरूलाई थाहै छ कहीँ न कहीँ जानुपर्छ भनेर होइन। अनि तपाईँहरूले भन्दै थियो यो मुकबाङ गर्नु नि भनेर होइन। मुकबाङ त गर्नु त गर्नु नि, अब हेर्छु सायद भरे भइहाल्छ मुकबाङ, अगर भइहाल्यो भने गर्ने होइन, त्यसको म उयो हाल्छु। तर फेरि नानी हुन्छ, नानी त सुत्दैन, नानीले फेरि गर्नै दिँदैन मुकबाङ। त्यही भएर चाहिँ अब हेरौँ, अब फिक्सै छैन गर्ने कि नगर्ने भनेर। अनि मैले यसमा युट्युबमा यो पनि हाल्थेँ के हुने भिडियो होइन। कसैलाई अब हाम्रो यसमा क्वेसन सोध्नु छ भने के बारेमा सोध्नु सक्नुहुन्छ, म त्यसको एउटा के हुने भिडियो बनाउँछु। अब त खाना खाने, त्यहाँदेखि चाहिँ भाँडा मोल्ने, भाँडा पनि यति छिटो छ। हामी सबैजना चारजना हेमन, नानी, शिवराज मिलेर जाँदैछु सुरेशन पार्क घुम्नुको लागि। अनि यसको लागि चाहिँ हल्का विशालमा एक दुईवटा सामान किन्नु छ नानीको, किनकि नानीको लुगा यो मात्रै रहेछ। तपाईँहरूले हरेक भिडियोमा हेर्नुहुन्छ होला, खालि यो लुगा मात्रै लगाएको देख्नुहुन्छ होला होइन। त्यही भएर त नानीको लुगा नभएर चाहिँ म आज किन्नु आँटेको छु विशालमा। हेमन चुना लाउनु चुना दागे दाग
लुगा त भएको छ तर बिगार्दै दाग बनाएको।
क्या खतरनाक घाम छ होइन। हामी चाहिँ आइसकेको छु विशाल। यहाँ न यहाँनिर। ए कहाँ गयो हामी कहाँ गयो? यहाँ भाइको कपडा खरिद्न आ गयो। वाह कितना अच्छा कपडा है देखो। वाह कस्तो दामी सर्ट। वाह अब यो पनि किनिदिन्छु कपडा। ए यहाँ न कस्तो दामी दामी लुगा पाउँछ हौ केटाहरूको नि यहाँनिर हेर्नु कस्तो म सस्तो सस्तोमा। अँ कहीँ भाग्न नै।
शिवराज,
हामीले चाहिँ नानीको लागि यति किने लुगा। अब 110मा किनिन्छ। हेर्नु हात कहाँ हालेको त्यो
शिवराज मत कर, मत कर,
हेर्नु न, कोही त कुदेको कुदेको छ, त्यो बाछाको हुन्छ नि गाईको बाछा जस्तै।
ये खड़ा रहो, खड़ा रहो यहाँ।
कसको कपडा हो? रुद्रांशको कपडा हो। शिवराज त बादमा किन्छु त्यसलाई, किनकि त्यसको छ लुगा, अस्ति भर्खर दिनुभएको छ। यसको त लुगै छैन, दिएको लुगा पनि हुँदैन, एक साल बाद दुई साल बाद, ए दुई साल बाद मात्रै हुन्छ। अनि अहिले चाहिँ हाम्रो विशालदेखि भयो होइन, तपाईँहरू देखाउनु पाइनँ नानीहरूले कि नानीको लुगा के किने भनेर हो, त्यता घरमा गएर देखाउँछु। अब चाहिँ हामी जानु छ सुरेशन पार्क हो। यहाँदेखि सबै भयो, बेसी किनेन, दुई तिन जोडी किने हो। अब म जहिले पनि हेर्नु तपाईँहरूले हरेक भिडियोमा हेर्नुहुन्छ होला, नानीले खालि यही भेष मात्रै लगाएको हुन्छ हो, यही पेन्ट मात्रै लगाएको हुन्छ, किनकि सबै लुगा त्यसको दाग लुगा छान्नु छ, सबै दाग लगाएर क्या पुरानो भइसकेको देखेको छ क्या। अस्ति यसको बर्थडेदेखि त हामीले किनेको थिएन नि त हो। अब बर्थडे भएको मार्च अप्रिल मे। शिवराज कहाँ जाने हम लोग? खुसी यसको त एकदम खुसी हो त्यो हुन्छ नि यस्तो उफ्रेको उफ्रेको। सुरेशन पार्कमा त एकछिन भए यताउता कुदाउँछु होइन, अनि त्यही घर लिएर आउँछु। पुरा लिची आम मैले नि मलाई अब पुरा अब त लिची र आम, ए, मलाई लिची होइन आम त अब आइसक्यो त ल्याउनु नि हौ दोकान त्यो के कोही कोही बेला आउँदाखेरि भन्छु कि आम बजारमा गिरेकै छैन अब भन्छ हौ न। कस्तो मेरो बुढा जस्तो।
कस्तो सानो सानो आम छ हौ,
अनि कस्तो कस्तो हुन्छ आम त्यहाँ नि?
लु झार्यो फेरि।
ए बार बार चप्पल गिराएको, बार बार चप्पल गिराएर आयो। रुके दुईपल्ट भयो, दुई तिनपल्ट भइसक्यो गिराएको होइन। अस्ति भर्खर किटो किनेको थियो कि नयाँ किटो, अनि किटो लगाइकन आइदिउँ, मतलब किटो लगाइदिउँ भनेको थिएँ कि, अब किटो लगाएको भए त झर्दैन थियो नि त यो चप्पलमा अब कस्तो हुन्छ झारी झारी कस्तो नानीहरूले चप्पल हो। त्यो किट्टु खोज्नु मलाई सानो लागेन भगवान्, कहाँ राखी राखी फोन गरेर सोध्छु, मलाई थाहा छैन भन्छ राख्ने मान्छेलाई हो, के भन्नु अब यस्तो छ आमा, अब आमा चाहिँ त्यही। अनि त्यहाँदेखि खोज्दा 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 भयो त लास्टमा त्यहाँदेखि चप्पलै लगाइदिन आउनु पऱ्यो। अनि त्यो चप्पल अब झरेको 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 छ, केही जतनमा छैन हुन्छ नि, सही जग्गामा हुँदै हुँदैन खै के भएको पनि त्यस्तो। वाह कस्तो दामी फुल।
अनि हिँड्ने बेलामा अनि खोजेको खोजेको हुन्छ, यो कहाँ थियो, यो कहाँ छ, त्यो कहाँ छ भन्यो भने गर्छ नि पुरा। रेस्टुरेन्ट पार्क आइसकेको छु, पुरा भिड रहेछ आज सन्डे भएर। यहाँ चाहिँ यहाँनिर टिकट काट्नु जानुभएको छ। शिवराज यहाँ चाहिँ, यहाँ बैठो, यहाँ बैठो, यहाँ बैठो, यहाँ खडे रहो। खतरनाक भिड रहेछ, खतरनाक है छोरा, खतरनाक भिड रहेछ। इसको मत छोड़िएगा, ये बहुत वो कर रहा है। छुक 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 छुक। हेर्नु त के गरेको होला है शिवराजले। यहाँ छैन शिवराज त, हेर्नु नि, ऊ त कहाँ गयो, ऊ हो। हाम्रो शिवराज त हेर्नु लडीबडी गरेछ नि, हिँड्नु नि खेल्नु नि छैन।
छी
औ बुढा, यसले त हाँसिरहेको त।
नजर के इधर उधर देख रहे हो?
हाँ देख रही हूँ, हेर्नु देखेन कहाँ सबसे एक्स्ट्रा बच्चा यही है। उग्रवादी सबजना आफ्नो पेरेन्ट्सदेखि छेउछेउमा बसिरहेको छैन आफ्नो पेरेन्ट्सहरूदेखि। यो त हेर्न नि, हामी कहाँ छौँ, मान्छे कहाँ ऊ जा रे बाई शिवराज, ओ शिवराज, रुद्रान, रुद्रान आराम से चल।
म त यहाँ बसिरहेको छु, बुढी र नानी उता घुम्नु हुँदैछ एकदम मजाले। कतिपालि पनि म मात्रै घुमाउनु होइन, त्यही भएर आफै घुमाउनु हुँदैछ। यहाँ हेर्नुहोस् होला, यति बेला त पार्कको नजारा एकदम खचाखच मान्छे भरिरहेको हुन्छ पुरा एकदम टन्नै मान्छे। ऊ हेर्नुहोस् शिवराजलाई।
चाहिँ हामी घुमघाम गरेर लागेको घर। शिवराज बाई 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 डाल्दिया। बाउ छ त अगाडि अगाडि हिँड्दैछ हो। हामी चाहिँ घर आइसक्यो होइन। अनि मैले नानीको लुगा चाहिँ के के ल्याएँ भने चाहिँ यो सर्ट होइन, कस्तो मन परेको होइन यो सर्ट, मात्र 100 रुपियाँ, 100 रुपियाँको सर्ट। फेरि म त खालि वाइट लुगा मात्रै म नानीको हो, वाइट त छैन मलाई यो के अरे बेबी पिङ्क यो टाइपको छ हौ यो, कस्तो भन्नु अब, यस्तो टाइपको मलाई हल्का पिङ्क पिङ्क टाइपको छ होइन। यो एउटा सर्ट भयो होइन। अनि यसमा जोडीको लागि चाहिँ यो अलग अलग हो यो चाहिँ। अनि यसमा जोडीको लागि चाहिँ बेस्ट एउटा। अनि तपाईँलाई एउटा चिज देखाउँछु ल, यो चाहिँ कस्तो मन पऱ्यो, यो पनि वाइटै छ हेर्नु न, यो पनि वाइटै छ होइन। गर्मी लुगा, गर्मीमा लाउनु लागि लुगा कस्तो शीतल न शीतल पातला न पातला छैन छ हो। अनि यो एउटा गन्जी, यो चाहिँ सेट हो, यो तिनवटा चाहिँ, यो तिनवटा चाहिँ सेट छ होइन, तिनवटा, एउटा हाफ गन्जी छ, एउटा फुल छ सर्ट यस्तो। अनि अर्को चाहिँ यो चाहिँ नर्मलै छ, यो चाहिँ यो र यो सेट हो। यो त्यसको चाहिँ मात्र 100 रुपियाँ। अनि एउटा यो भेस्ट सर्ट होइन, यो पनि शीतल छ, पातला टाइपको, यो पनि पातला छ, शीतल छ, यो पनि एउटा सर्ट हो होइन। अनि अर्को चाहिँ अर्को पनि छ, यो पनि भेस्ट। यो म कतिवटा जोडी, एक जोडी, दुई जोडी, दुई तिन जोडी किनेछु, तिन चार जोडी किनेछु। अब त एकैचोटि दसैँमा किन्दा जस्तो अब मान, अब त हेर्नु भने मलाई अब किनौँ भन्दाखेरि त मलाई मार्छ होइन। ए ओके, यो चाहिँ मतलब हुन्छ नि अब त्यही। ए गन्जीहरू पनि छ, अनि गन्जी पनि किनेको छु, यस्तो खालको गन्जी यो एउटा यहाँ एउटा लगाइरहेको छ। मैले त्यो एउटा पार्कमा लगाइदिएँ हो, किनकि पुरा गर्मीमा पार्कमा पुरा तातो तातो भयो होइन। अन्त यो पार्कमा लगाइदिएँ एउटा, एउटा यो छ। अनि एउटा चाहिँ मुख पुछिदिएको हो, यो एउटा छ स्लिप भेस्ट, यो चाहिँ मुख पुछिदिएँ मैले। हेलो अब चाहिँ एकैचोटि दसैँमा किनिन्छ।
अब यो अस्ति नै दिनुभएको लुगा त छन छ कि त कस्तो ठुलो भयो क्या, मतलब यसलाई यसको जिउमा भएन, यो अब अलिक ठुलो भयो मात्रै हुन्छ। अब जिउ पनि सानो छ, फेरि हाइट पनि सानो छ, त्यो भएर चाहिँ अब हल्लङ हल्लङ पऱ्यो क्या, कस्तो भयो। सिर्बा त ठिक्क भयो त्यो लुगा होइन, तर नानीलाई भएन। अनि त्यही भएर चाहिँ अनि तपाईँहरू सोच्नुहुन्छ होला सिर्बा चाहिँ किन नकिनिदिएको भनेर होइन, उसको आमाले भक्कु किनेर राख्दैछ उसको लागि। अब उसको किनकि उसको आमा त कमाउने भएर छ होइन, उसलाई किनिदिइहाल्छ आफ्नो छोरालाई। अनि त्यहाँदेखि अनि आफ्नो मेरो छोरा त त्यहाँदेखि अब आफ्नो मतलब उसको आमाले कमाउँछ, अब उनी उसले किनिदिइहाल्छ, त्यस्तो छैन कि अब हामीले नै किनिदिनु पर्छ भने छैन होइन। यति नै हो। तर यसलाई त म फर्स्ट वास गर्छु अनि लगाइदिन्छु। हुन त यो पनि एकपल्ट फर्स्ट वास गरेर धोएर लाउनु पर्थ्यो, तर अब पुरा गर्मी भयो क्या, पसिनै पसिना भयो यहाँनिर, त्यही भएर चाहिँ लाउनु कर लाग्यो। घरमा आएर चाहिँ लुगा सुगा उठाएँ माथिको होइन, माथि सुकाएको लुगाहरू तोसाको उठाएर यो ओछ्यान पनि लगाइसकेको छु। अनि आज चाहिँ बनिँदैछ हाम्रो घरमा मिठो मिठो चिज, चिकन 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 चिकन। यहाँ चाहिँ हेमलले प्याज आफ्नो ड्युटी गर्नु हुँदैछ, मसला मुसलाहरू काट्नु हुँदैछ हो। अनि यहाँ चाहिँ भात पाक्दैछ, हामीले भात खाने होइन। अन्त आमा र बाबाको लागि चाहिँ आलु पराठा बनाइदिन्छु, अनि साग भुटिदिन्छु, साग होला अब हेर्नु के हुन्छ। अब चाहिँ म यहाँ आँटा गुन्नु आँटेको छु यहाँनिर।
चिकन त एकदम मजाले उम्लिँदैछ यता, सबै कम्प्लिट भइसक्यो। मसला फ्राई स्राई गरेर मासु फ्राई गरेर सबै राखिदिएको, अब पाक्नु मात्रै बाँकी छ। अनि बुढी चाहिँ यता आम्मामा क्या पसिनै पसिना भयो नि,
खतरनाक हेर्न चुरो कति पुसिसक्यो सुक्यो, यहाँ भिजिसक्यो अगाडि भेज। लास्ट अब रोटी बनाउँछ, त्यहाँदेखि बाबालाई खाना दिन्छु, त्यहाँदेखि खत्तम काम। त्यहाँदेखि चिकन पाक्यो,
होइन खाना दिएर झम्ला हटाइदिइहाल्नु फटाफट, किन हामीले फेरि यता ननभेज खान्छौँ, त्यही भएर।
त्यसले दियो त्यो
बाबाले खाइसकेपछि नि एउटा टेन्सन, ठुलो टेन्सन कम्ती हुन्छ। अनि त एकदम मजाले सुतिरहेको छ।
देखिन्छ पसिना, खतरनाक पसिना आएको कस्तो भनेको।
यस, अघि मैले कतिपल्ट भिजिसकेँ, त्यही भएर म त मतलब टी सर्ट लेस, मतलब यतिकै सबै खोलेर काम गर्छु नि त।
हामी चाहिँ खाना खाइसक्यो होइन, चिकन बनिएको थियो होइन, खाएको त देखाउनै बिर्सेछु। हामीलाई हुन त यस्तो भोक लागेको थियो होइन, दिउँसो पनि एकपल्ट खाएको थियो हामीले खाना। अनि त्यतिकै उता गएको सुतेको थिएँ, त्यतिकै हामी त बाहिर गएको थियौँ, आएर अनि यहाँ चाहिँ बनाउनु थाल्यो। यस्तो भोक लागेको थियो कि नभन्नु त्यहाँनिर होइन, खाएको भ्लग पनि गर्नु पाएन, तर दामी भएको थियो चिकन चाहिँ होइन। अनि के भन्छ अब त्यो हेर्नु न नानीको लुगा देखाउँ।
अहिले खाएर
नानी सुतिरहेको छ यहाँनिर।
अहिले हिँड्नु सक्दिनँ म, बादमा।
अनि अब चाहिँ किचन सफा गर्छु, भाँडा मोल्ने त बहिनीको टर्न हो, त हुन त अहिले मोल्दैन, बेलुकाखेरि बिहानखेरि मोल्छ हो, र पनि सबै सास नै पारिराख्छु।
अहिले चाहिँ म किचनमा भाँडाकुँडा उयो गर्दैछु होइन, मैला भाँडाकुँडा निकाल्दैछु भाँडा मोल्नु लागि हो। अब गरिनँ भने फेरि यत्तिकै छोडिन्छ, रातभरि यत्तिकै हुन्छ। खास गरी किचनमा सफा गरेर राख्नुपर्छ, सानासिनी पारेर सुत्नुपर्छ भन्छ होइन। कोही कोही बेला त म यत्तिकै छोडिदिन्छु होइन, ए होस् भनेर म पनि हो। अनि कोही बेला त गर्छु, गर्नु होइन गर्छु, सधैँ गर्छु, तर कोही कोही बेला त मैले छोडिदिन्छु होइन, थन्काउनु सबै गर्छु हो, सबै सिनिक्क निकालेर राखिदिन्छु बाहिर। अनि त्यहाँदेखि चाहिँ यो सबै निकालिसकेर त मैले फेरि त्यो धोएको भाँडाहरू थन्काएँ होइन, नभए यही माथि यो हुन्छ नि त, फेरि धोएको भाँडा फेरि यहीँ राखेको हुन्छ, फेरि त्यही भएर चाहिँ डबल डबल हुन्छ भनेर चाहिँ मैले त्यो पहिला धोएको भाँडा चाहिँ थन्काएँ। अनि त्यहाँदेखि चाहिँ अब म चाहिँ बहिनीलाई भनेर भाँडा मोल्नु आँटेँ दुईजना मिलेर, नभए फेरि बिहानखेरि एउटै काममा ट्यान्यान्यान्यान हुन्छ भनेर।
चलो चलो बर्तन धोनु, चलो चलो चलो।
यहाँ म खुसी भएर चाहिँ भाँडा राति नै मोलियो भनेर होइन, राति नै सबै भाँडा मोल्यो भने खुसी लाग्छ नि त आफूलाई पनि हो, त्यही भएर।
भइसकेको छ, अब किचन पनि बन्द, भाँडा पनि मोलिसकेँ, अनि यता सानाक्सिनी पनि पारिसकेँ पानीले हालेर हो। अब चाहिँ म जिउ पखाल्छु अनि सुत्छु। मेरो छोरा बुढा पनि सुतिरहेको छ होइन। कस्तो गर्मी, अब रातिको 12 बजिसक्यो र पनि कस्तो गर्मी। 11:30 भइसक्यो, 12 होइन 11:30 भइसक्यो यहाँनिर। त हुन्छ त गाइस, आजको भ्लग यहीँसम्म थियो। I hope तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब नेक्स्ट भ्लगमा भेटौँ, बाई।